हर्क साम्पाङलाई प्रशंसा गरेको गीत होइन, त्यो चाहिँ एउटा काम गर्ने मान्छे काम गरौँ भन्ने एउटा विचारलाई प्रशंसा गरेको गीत छ।
जय जय हर्क साम्पाङ।
त्यो भन्ने छ, जय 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 भन्ने गीत छ होइन। यहाँ मिडियाका साथीहरू छैनन् यहाँ, यता आउनु, यता यता एमसिटीकै गाउँ काम गर्नुपर्छ सानो। ल ल सुनौँ है, सुनौँ है, अब आउनु न यहाँ, अब यी कहाँ अनि तपाईँहरू पर यहाँ तपाईँहरूलाई पनि कसैले गराउनु पर्यो। ल के अरे अब हामी श्रमदानमा जानलाई रेडी हुँदैछौँ है, रेडी हुँदैछौँ। चुप लागौँ, तपाईँहरू मैले बिस्तारै बोल्नु, अलिक बिस्तारै बोल्नु दिदी भयो। यता सुन्नु न, यहाँ कस्तो रमाइलो आएको छ। अहिले भर्खरै हामीले चाहिँ नि सामाजिक सञ्जालमा एउटा गीत हर्क साम्पाङलाई प्रशंसा गरेको गीत होइन, त्यो चाहिँ एउटा काम गर्ने मान्छे काम गरौँ भन्ने एउटा विचारलाई प्रशंसा गरेको गीत छ। हाम्रो सर्वाधिक लोकप्रिय गायक राजेश पाल राईज्यूले गाउनुभएको गीत, त्यो गीत को चाहिँ नि यहाँहरू यता हाम्रो सङ्गीतकार सरको नाम सुमन राई भन्ने हाम्रो सङ्गीतकार हुनुहुन्छ। शब्द कसको हो त्यो? शोभा राईज्यू यहाँ आउनु भएको छैन होला नि, छैन, उहाँलाई सम्झौँ हामी। सरको
सिनेमाटोग्राफी डाइरेक्टर जीवी लामा।
अच्छा, सिनेमाटोग्राफी र डिरेक्सनमा उहाँ हुनुहुन्छ। यसलाई चाहिँ के अरे भिडियो पनि बनाउनु पर्ने रहेछ नि। अच्छा, सरको
एसिस्टेन्ट।
ए एसिस्टेन्ट, हाम्रो नाम के सरको? उहाँ युसङ लामा, युसङ लामाजी, उहाँको टिम नै काठमाडौँबाट आउनु भएको छ आज चाहिँ नि हामीसँग श्रमदान गर्न, श्रमदान हेर्न, साथै त्यो गीतको लागि केही अब भिजुअलाइजेसन पनि गर्नुहुन्छ होला उहाँहरूले, सुटिङ गर्नुहुन्छ, त्यसका लागि उहाँहरू आउनु भएको छ। र यति टाढोबाट हामीलाई प्रोत्साहन दिनका लागि होइन, हाम्रो हौसला बढाइदिनका लागि यहाँहरूले आफ्नो क्षेत्रबाट सहयोग गर्ने मनसायले आउनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हृदयदेखि धन्यवाद छ। हामी सबैजना श्रमदाताको तर्फबाट यो भन्न चाहन्छु। र त्यहाँ गएर हामीले चाहिँ नि अब त्यो तपाईँहरूको के हो होइन, त्यो पनि गरौँ। र अब थुप्रै गीतहरू हाम्रो राजेश पाल राईज्यूले गाइदिनु भएको छ विभिन्न समयमा। खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ भन्ने एउटा गीत, अर्को 3 करोड नेपालीको सदा तिमीलाई सलाम भन्ने, अर्को हर्क हर्क भन्ने गीत पनि गाउनु भएको छ उहाँहरूले, यहीँको दाइले राजीव हलवाई दाइले लेख्नु भएको गीत। अनि त्यस पछाडि यो एउटा, यो चाहिँ के पो छ,
जय जय हर्क साम्पाङ।
त्यो भन्ने छ, जय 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 भन्ने गीत छ होइन। थुप्रै उहाँले चाहिँ नि आफ्नो एकदमै राम्रो स्वरमा हामीलाई प्रेरणा दिइराख्नु भएको छ। हाम्रो राजेश सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको लागि पनि जोरदार ताली बजाउँ। यद्यपि उहाँ आज यहाँ सशरीर चाहिँ हुनुहुन्न उपस्थित, तर हामी माझ जहिले पनि हुनुहुन्छ उहाँ होइन, सबैजनाको मनमा बसेको गायक हुनुहुन्छ। र हाम्रो सरहरूले, हाम्रो शोभाजी, हाम्रो सरहरूले जे योगदान गर्नुभएको छ, किनभने गीत सङ्गीत भनेकै सबैभन्दा ठुलो होइन र सबैभन्दा सुन्दर अभिव्यक्ति हो क्या मान्छेको। त्यही भएर म पनि घरिघरि यसो सानोतिनो गीतहरू बनाउने कोसिस गर्छु, तर जान्दिनँ जान्न चाहिँ। र सरहरूलाई हार्दिक स्वागत छ। यति भनौँ है। ल अब हामी एकछिन हाम्रो कार्य कहाँ हुन्छ होइन, हाम्रो श्रमदान स्थलतिर पनि जान्छौँ र त्यहाँ हाम्रो थुप्रै कामहरू हुन्छ दिनभरि नै। हाम्रो अगुवाई गर्ने साथीहरूले बस कता कता हो, प्रसादजी, ओमजी, माकुम लगायतका साथीहरूले बस कता कता कुद्नुपर्ने, कता के गर्नुपर्ने होइन, रेडी बनाइहाल्नु होला। हामी सर्दो पारी जान्छौँ होइन। अब सर्दो पारीबाट त्यही क्रसरदेखि मासतिर उकालो निस्किँदा नै राम्रो हुन्छ जस्तो लाग्यो मलाई है, त्यो चिज छ।
थुप्रै लामो हिँड्नुपर्ने स्थिति छ, परबाट बाटो बिग्रेछ शुभ कारणले। ल यति भन्न चाहे अहिलेलाई। अब एकछिन फेरि हाम्रो यो के अरे आर्थिक सहयोगहरूको लागि धन्यवाद दिनुपर्छ होला है त। नमस्कार। ल एकछिन बस्नु ल, यतै सिट खोजेर बस्नु है।
हजुरले मात्रै भन्नु, म चाहिँ
ल ल, हुन्छ हुन्छ,
के छ मामा, बिहानै हामी यो ग्रेन्टीमा आइपुगेका छौँ।
हजुर।
आज त्यस्तो शुभ खबर।
आज शुभ खबर चाहिँ के छ भने आज आइतबारको दिन धेरै धेरै दिनको बादमा चाहिँ आइतबार, सोमबार, मङ्गलबार चाहिँ धेरै धेरै दिनको बादमा चाहिँ यो यसरी सुम्निमा पारुहाङको लागि के अरे पैसा उठ्दैछ। यहाँ हुनुहुन्छ हाम्रा प्रिय भान्जा, उहाँ पहिले ब्रिटिस आर्मीमा भर्ती हुनुभएको थियो। उहाँको नाम ज्ञानेन्द्र राई हो। अनि उहाँ पछि कति वर्ष नोकरी गर्नुभयो?
15.5।
15.5 वर्ष नोकरी गरेर अवकाश लिएर चाहिँ उहाँ भनौँ अहिले हाल युकेमा कार्यरत हुनुहुन्छ। र उहाँले चाहिँ हाम्रो यो धरानको मिडिया, धरानको काम, धरानको विकास अनि धरानलाई यति माया मोह गर्ने हर्क साम्पाङ तथा अन्य भनौँ न म जस्तो मान्छेहरूको यो कार्य देखेर उहाँले पनि आफ्नो परिवारबाट पितृको नाममा उहाँले पनि यहाँ के अरे 45,000 रुपियाँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। र म के भन्न चाहन्छु भने तपाईँहरू यो सुम्निमा पारुहाङले सदा रक्षा गरोस्। यो एउटा सभ्यता हो, यो हाम्रो पहिचान हो, यो नेपालको एउटा पहिचान हो। यो धेरै अग्रिम यो नेपालको माटोमा जन्मिनु भएका बाजे बोजूहरूले आज उहाँहरूको सम्झनामा भनौँ चिन्ने डाँडामा चाहिँ प्रतिमा बन्न लागेको छ। यो प्रतिमा चाहिँ हामी मात्र नभएर गैर वासी होस्, चाहे मूलवासी होस्, चाहे जो होस्, यसलाई एउटा यस्तो सोच्नुपर्छ कि यो देशमा हामीले यसरी बनायौँ भने बाहिर विदेशको पर्यटन मात्र नभएर यो एउटा धरानको चिनारी हुनेछ, धरानको एउटा सभ्यता हुनेछ। हिजो धरान के थियो र? धरान भनेको एउटा जङ्गलै जङ्गलले घेरिएको थियो। त्यो जङ्गलमा चाहिँ आसामबाट फर्केर दुईजना दाजुभाइ, त्यति बेला राई लिम्बु भनेर छुट्टिएको थिएन, दाजुभाइहरू चाहिँ आएर धरानमा जङ्गलमा काठ काट्ने उनीहरूको मान्छे भएर, किन काठ काटे भन्दाखेरि घर जाँदाखेरि पैसा नभएर दुई चार पैसा भए पनि त्यो समयमा 1 रुपियाँ 2 रुपियाँ लिएर गएर भए पनि श्रीमान श्रीमतीको समाजको के लिएर आयो भन्दाखेरि लानुपर्छ भनेर लाज हुन्छ भनेर उहाँहरूले अलिकति आरा धरा आरा काटेर दुई चार पैसा लिएर जाँदाखेरि आरा आसामबाट ल्याएको हुनाले आ भयो, रा भनेको रेती हो र आरा ल्याएर धरान, ध भनेको धराप, रा भनेको राखिएको नयाँ काठ धरान भनेर परिचित भयो। त्यसरी नै आरा काट्ने धरान बनाएर चाहिँ यो धरान बनेको हुनाले यसलाई संरक्षण, यसलाई विकास, यसमा बहुजातिको बहुभाषिकको संस्कार के अरे ठाउँहरू बनाउने जमर्को भयो। यो जमर्को जब हर्क साम्पाङज्यूले गरेपछि धरानमा सुरु भयो। अनि सुरु भएपछि चाहिँ अहिले अब भनौँ धरानमा भव्य रूपले हामी विकास हुँदैछ। यसमा हुन त हो, हामी संसारको सबैभन्दा उच्च स्थल र समाचार टेलिभिजन विकासमा सबैभन्दा पछाडि परेका देश, एउटा बहुमूल्य, एउटा अनौठो, एउटा परिचित भएको ठाउँलाई हामीले एउटा नयाँ आयामी थपेर नयाँ कामहरू गरेर यो देशलाई अघि बढाउने भएको हुनाले र यो धरानलाई सुन्दर नगरमा हजुरहरूले देख्नु भएको छ होला, हामीले यसरी पैसा उठाउँदैछौँ। र अहिले यी ज्ञानबहादुर राईज्यूले तपाईँको यो पैसा 45,000 रुपियाँ सुम्निमा पारङको लागि दिनुभएको छ। अब मेरो चाहिँ यो के छ भने यसरी पैसा उठाएर यो चाहिँ डिपोजिट गर्ने हो यो कागज। यो डिपोजिट चाहिँ म ठक्कै के अरे ब्याङ्कमा गर्छु। हाम्रो ब्याङ्कको नाम हो हिमालय ब्याङ्क। त्यहाँ चाहिँ 3 जनाले खोलेका छौँ। 3 जनाको नाममा हामी डिपोजिट गर्छौँ र पारदर्शी तरिकाले हामी काम गर्छौँ। यही हो, योभन्दा ठुलो पारदर्शीहरू के हो र। तर त्यहाँ काम गर्दाखेरि हामी जो काम गर्ने व्यक्ति छ उहाँहरूलाई चेक काटेर चेकमा सिग्नेचर गरेर हामी 2 जना 3 जनाको सिग्नेचर गरेर पारदर्शी तरिकाले हिसाबहरू राख्दछौँ। र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँबाट आह्वान गर्छु कि तपाईँहरू ढुक्क हुनुहोस्। हामी जसरी भए पनि सुम्निमा पारौँ बनाउँछौँ। तपाईँहरूको सरसहयोग रहिरहोस् र सुम्निमा पारोङले जहिले पनि आशीर्वाद दियोस् भन्दै मेरो सानो मन्तव्य यहीँ सक्छु। सेवाहरू सेवा सेवा।
आउनु मन लागिहाल्छ, कहिले शनिबार आउला भने जस्तै लाग्छ, रमाइलो छ।
रमाइलो छ।
हजुर, अब के गर्नु
अनि ओर ओर कस्तो छ आज माहौल?
हजुर?
माहौल कस्तो छ आज दाजु?
आजको माहौल त एकदम राम्रो छ, एकदम राम्रो छ।
हो, ओहो,
अब बस मात्रै पनि आज 6वटा 7वटा पुगेछ।
हजुर हजुर
अनि त्यसमा अब राम्रो छ, जे होस्। आज अब मोटर ब्याग स्कुटीमा यताउति गर्दाखेरि धेरै नै आएको छ मान्छे, ट्याक्सीहरूमा आएको छ।
हजुर
र पनि आजको चाहिँ एकदम राम्रो छ। सकेबाट आज चाहिँ धेरै नै मेलो पनि धेरै नै चल्छ होला, परै पुग्छ होला, बगुवा सिधा परै
है,
पुर्याउने विचार छ आज चाहिँ।
हजुर
बढेको बढेको जाँदैछन्। अब काम एकदम फास्ट चलेको छ आज, किन भन्दाखेरि आज जङ्गलमा परियो कि शीतल पनि छ के, शीतल पनि छ।
हजुर। काम कतिको सरिरहेको छ आज? हजुर
अनि त्यसले गर्दाखेरि अब शीतल अनुसारले मजाले चलेको छ काम चाहिँ।
हजुर हजुर।
अब राम्रो पनि छ। अब यस्तै हो अब काम भन्ने कुरा। अब शनिबार शनिबार चाहिँ जानुपर्ने छ। कमसेकम एक टोलको मात्रै भरै त अब घरको एकजना भनाइ छ नि, तर के गर्नु र, एक टोलको मात्रै 5जना 6जना पुग्यो भने तपाईँको मान्छे यहाँ हजारौँ हजारौँ हुने रहेछ।
ओहो,
टोलको त्यही 2जना 3जना आइरहेको छ र पनि धेरै नै छ मान्छे, थुप्रै छ।
ओहो,
अब त्यस्तै टोलको 8-10 जना 8-10 जना मात्रै निस्किनु हो भने तपाईँको काम गरेर मात्रै विकास हुने रहेछ। तर कसै कसैको चाहिँ खोइ विरोध गरेकै के हो, आँखै नदेखे अन्धो हो कि विकासै भएन भन्छ।
अँ अँ
अब विकास भएन भने यत्रो पाइप खनेर यत्रो ऊ भइसक्यो, एउटा पाइपको पानी खाएको पनि एक वर्ष नागिसक्यो होला।
अँ
अब अनि अब अर्को पाइप फेरि थप्दैछन्। अब हेरौँ अब के गर्छन्। अब धरानमा मान्छे पनि त वर्षौनी बढेकै हुन्छ, बढ्दाखेरि पनि धेरै नै बढेको हुन्छ। लगभग मेरो विचार 20-30 हजार जत्तिकै बढ्दो रहेछ मान्छे, थोरैले त नभ्याउने रहेछ। किन भन्दाखेरि अब फेरि पनि अब जुन अब 6 अर्ब लगभग 5 अरब 70 लाख कि कति परेको छ अरे कोसीको पानी ल्याउनुको लागि। अब त्यो बोर गरेर त्यो बचत चाहिँ भयो भने हामीलाई धरानमा पानी पुग्छ, छेलो खेलो छेलो खेलो हुन्छ। तर अब हेरौँ, अब अहिलेसम्म ठिकै छ। यसपालि खासै त्यति दुःख भएन पानीको। सधैँ चाहिँ दुःख थियो, योभन्दा अहिले 2 वर्ष अगाडि चाहिँ धेरै दुःख थियो।
है
अब त धेरै पानीको दुःख कटो, खुसी पनि लागेको छ र पानी अब यस्तै छ। अब मान्छेहरू के गर्नु, विरोधीहरू पनि धेरै छन् तपाईँको। अब विकासै छैन, कोकामा पानी नै छैन भन्छन्, भरे हामी गएर हेर्दा घुँडा घुँडा भन्दा माथि माथि आइरहेको छ पानी। अहिले यतिखेर हो भने त झनै बगाउँछै पनि होला। अस्ति हिउँदो महिनामै घुँडा घुँडा थियो पानी, यो पानी आइकन पनि त मान्छे भन्छ ए के कोका पानी ल्याउँछ हौ, पानी छैन भन्छ।
हो
पानी त टन्न रहेछ नि त, त्यो पानी त ओह्रालो जाने पानी रहेछ। खास मात्रामा त्यसलाई कुनै हामीले धाँधली गर्ने पनि होइन, जसलाई पुगेको छैन भने त्यसलाई लिएर खुवाउँदा पनि केही फरक नपर्ने के, खुवाउँदा हुने रहेछ। अब हामी जस्तै बुढो बुढो मान्छेहरूले चाहिँ श्रम गरिराखेको छौँ एकदम सहले। अब तन्देरीहरूको लागि नै हो हामीले गरेको पनि। अब हामी भन्ने कुरो त अब 70 पुग्न आँटिसकियो, अब 67 68 पुगिसकियो होइन। अब पछाडि हाम्रै नाति पलातीलाई होस्, भविष्यमा होस् भनेर हामीले बल गरेको, जोस जागर अनुसारले हामीले खुनेकै हो होइन। अब दुईवटा पाइप चाहिँ अट्ने हिसाबले हामीले गरेकै हो। तर यहाँ के छन् भने यो जस्तै अपराधीहरू छन् नि, धेरैजना अपराधीहरू छन्, उनीहरूले चाहिँ हरेक कुराहरू गरेको छ, पाइप जलाइदिएको छ, के अरे कामै भएन भन्छन्। काम भएनन् भने योभन्दा अगाडि पनि त मेयरहरू त धेरैजना थियो, तर उनीहरूले यो कामहरू किन देखेनन् त? पहिला यो कामहरू देखेको थियो भने अहिले यस्तो हर्कसम्म आउनै पर्दैन थियो। तर अहिले मेन चाहिँ मान्छे चाहिँ पक्का चाहिँ हर्क साम्पाङ परेकै हो र बालेन शाह पनि परेकै हो, गोपी हमाल पनि परेकै हो। र हाम्रो अहिले नेपाल देशमा खाँटी मान्छे चाहिँ मैले 4जना देखेँ क्या, असल मान्छे चाहिँ 4जना चाहिँ मैले देखेँ।
को को
कुलमान घिसिङ, ऊ लोड सेडिङ मुक्त गर्ने होइन, तर पनि अहिले फेरि केपीले निकाल्छु भन्दैछ अरे होइन, तर निकाल्नु चाहिँ पाउँदैन। किन भन्दा त्यस्तो इमान्दारी मान्छेलाई निकालेर भोलि फेरि भ्रष्टाचार गर्नुको लागि हो भने चाहिँ ठिकै छ होइन, भ्रष्टाचार नगर्ने हो भने त उही मान्छे नै ठिक छ नि। अझ पनि 8-10 वर्ष त थाम्ला नि त कुलमान घिसिङले होइन, त्यति थाम्यो भने त भइगयो। अब पछाडि हामी मरिसके त जोसुकै जेसुकै होस् न, अब पछाडिको नभए पनि के गर्नु त हामीले होइन, हुन्छ भने चाहिँ हामीले पनि अब भए अनुसारले चाहिँ अब हामीले पनि काम गरिरहेका छौँ। अब हामीहरू त के अब 70 कति नै बच्चेला र त्यो 75-80 त हो, कोही बोल्दैन। अब टेम्पो ट्याक्सीको भाडा बढेर अहिले 40 रुपियाँ पुग्यो। पहिला हामी नै हो 5 रुपियाँ गोटा बोक्ने, तल 17 नम्बर वार्डदेखि माथि बजार पुर्याउँदा हामी नै हो 5 रुपियाँ गोटा बोकेर पुर्याउने मान्छे पनि। अहिले हामी नै 40 रुपियाँ तिरिरहेको छौँ। खोइ त कोही बोल्यो त त्यसमा? कोही बोलेन। तर अहिले नाथे त्यो 2 रुपियाँ 1000 लिटरमा 2 रुपियाँ बढ्नु भनेको कति पैसा परेछ त त्यहाँ पर्सेन्ट छुटाउँदाखेरि? त्यतिको लागि पनि यति साह्रो ठुलो मान्छेले गरिरहेछ। अझै के भन्दै थियो अस्ति त्यहाँ आन्दोलन गर्नेहरूले खाने पानी बन्द गर अरे। खाने पानी बन्द गरेर के खान्छ त्यसले? के खान्छ त्यसले चाहिँ? बन्द गर त भन उसले, तर पर्सिको दिन त्यो बन्द गरिदियो भने के खान्छ त्यहाँको मान्छेले? खाने त होला नि, पानी खाने त त्यही होला नि त होइन। तर यो चाहिँ अलिकति यो कुरा गराइमा पनि अलि लाटालाई पनि कुरा बुझ्ने हिसाबको गर्दा मात्रै मजा आउँछ के। तर त्यो चाहिँ के अरे पानी बन्द गर, खाने पानी बन्द गर भन्नु चाहिँ यो मजा आएन। खाने पानी बन्द गर्यो भने भोलि के खाने? बन्द गरिदिनु भने मन मनमै गएर सबै बन्द गरिदिनु, भोलि के खाने त्यो सहरको बजारको मान्छेले? तर त्यो जो आन्दोलन गर्छ त्यसले पनि खान्छ होला, लेखेको पनि छ उसले टिटसनमा लेखिरहेको छ त्यहाँ बन्द गर्नु अरे। कसरी बन्द गर्नु? बन्द गर्यो भने भोलि के खाने? पानी बन्द गर्नु अरे। त्यसको चाहिँ आमा बाउ छैन, त्यो भन्नेहरू चाहिँ खाने आमा बाउ छोराछोरी छैन, त्यसको बुढी छैन, नानीहरू छैन, आमा बाउ बेगारको भयो त्यो मान्छे चाहिँ। तर यो चाहिँ अलिक ठिक लागेन क्या, यो खाने पानी बन्द गर भन्नु चाहिँ। यस्तो यस्तो कुरा पनि गरिरहेको थियो। अब के गर्नु, धेरै बोलेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ होइन। ल त सर नमस्कार सबै।
हस् हस् हस्। कस्तो लागेको छ आज नानी? काम गर्न कस्तो लागिराखेको छ?
काम त गरेको बाबु,
गरेको छैन?
त्यत्तिकै बस्ने अनि बोतल बोकेर अगाडि पानी को कोले माग्नुहुन्छ उहाँलाई दिने, त्यति नै त हो नि।
रमाइलो लागेको छ कि छैन? हो, रमाइलो लागेको छ कि छैन आज?
हजुर रमाइलो लागेको छ।
हजुर, श्रमदान कसले सुरुवात गर्नुभयो?
हजुर, कसले सुरुवात गर्नुभएको? हजुर, हर्क साम्पाङले नि, हाम्रो मेयर हर्क साम्पाङ, हाम्रो मेयर हर्क साम्पाङ एकदमै राम्रो लाग्छ।
कस्तो लाग्छ? राम्रो लाग्छ?
हजुर,
ल, तपाईँको नाम?
मेरो नाम सृष्टि राई।
तपाईँको?
मेरो नाम श्रेया लिम्बू।
ल।